मैले पनि तपाईलाई भन्न मात्रै नसकेको अबिनाशजी, म तपाईलाई यति धेरै यति धेरै, जहाँ माया छ त्यहाँ रेस्पेक्ट हुनुपर्छ। त्यो माया रेस्पेक्ट बिनाको माया के माया?
कुरो मिल्यो उहाँसँग, मैले खोजेको यस्तै हो।
त्यो त्यही हो।
आज खुलाइदिने हो कि अब आरबिटी नेपाल मार्फत के दुईजनाको अब हुँद गइरहेको छ केही?
म कति बजीसम्म सिङ्गल थिएँ? 2 बजेर 57सम्म सिङ्गल थिएँ। 2 बजेर 58 जाँदा म मिङ्गल भएको छु। सो प्लिज
दुवैजनालाई
त्यो चाहिँ अब के हुन्छ योभन्दा पछाडि जे हुन्छ I'm ready क्या, जे कुरा पनि फेस गर्न रेडी छु।
तपाईँ जीवनमा के चाहनुहुन्छ? नेम, फेम, फेमस अथवा रिच, धनी हुन चाहनुहुन्छ? के चाहनुहुन्छ?
पैसा। जाइफुलको बासना नबलिनी हाँसिराखना, सही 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 सही।
साना नबोले नि हाँसिराखना। सही सही सही।
हाई ओके।
घुम्न त मन लाग्छ प्रिय तर फेल होइन्छ कि डर लाग्छ। घुम्न त मन लाग्छ प्रिय तर फेल होइन्छ कि डर लाग्छ। प्रेम पत्र लेख्न त मन लाग्छ प्रिय तर स्यान्डल खाइन्छ कि डर लाग्छ।
ओहो नाइस।
ए
जहाँ माया छ त्यहाँ रेस्पेक्ट हुनुपर्छ। त्यो माया रेस्पेक्ट बिनाको माया के माया?
कुरो मिल्यो उहाँसँग, मैले खोजेको यस्तै हो।
त्यो त्यही हो।
हेलो बाबु,
ए के होला
एकजना मान्छे बित्यो हाम्रो टोलमा, कपडा राख्यो बाबु।
बाबु, एकजनालाई छिटो काटिदियो ल।
ए हस्।
अनि के उमेर भइसकेको मान्छे हो कि?
उमेर त भएको होइन बाबु, खोइ के भयो?
ए हजुर बस्नुहोस् न।
होइन बाबु, म अरू सामान किनेर आउँछु, बरु अलिक छिटो गरिदियो बाबु।
हुन्छ म गरिदिइहाल्छु।
दाइ, हामीकोमा त सेतो कपडा सकिरहेको रहेछ।
ए हो र, ला अब यस्तो आपत परेको बेलामा त छैन भन्न मिल्दैन यार, यताउता पसलमा होला, जा हेरेर ल्याइदिए ल है।
हस् हस्।
हेलो।
दाइ, रहन त रहेछ यहाँ, अलि महँगो भन्नुभयो।
ए हो र, अब यस्तै छ यार स्वार्थी दुनियाँ, अब आपत परेको बेलामा जसले पनि यस्तै गरी पेल्छ यार।
हजुर।
अब सामान त जसरी नै चाहिहाल्यो। पहिला पहिला त बुढापाकाले के भन्थे, के अरे कति 32 लक्षणले युक्त भनेर भन्थे। 32 लक्षणले युक्त त अहिले त सम्झिने हो होइन,
पानी चम्किने।
सम्झिने पानी छम्किने, तर पनि कोही हुन्छन् जस्तो कि म।
सम्झिने पानी छम्किने हो होइन। त्यस्तो त्यस्तो सकियो त अब।
फर्स्ट टाइम कुनै केटीलाई देख्नुभयो भने सर्वप्रथम त्यो केटीको के हेर्नुहुन्छ?
तपाईँले झट्ट तपाईँको दिमाग के आयो?
कस्तो खालको क्वेसन अहिले?
खाँदा मजा आउँछ भनेर चाहिँ के?
चुप्पा
उता चुप्पा रे, चुप्पा रे, चुप्पा, दाल भात होइन, चुप्पा रे मलाई।
मिल्यो चुप्पा।
अनि बोल्ने।
रेखाजी भन्नुहोस्, आज खुलाइदिनुहोस्, के युवाहरू विदेश जानै पर्छ या नेपालमा पनि रोजगारी क्रिएट गर्न सकिन्छ? के हो त आज जनता जान्न चाहन्छन् यहाँ। हेलो एन्ड नमस्ते दर्शकबिन, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल। म छु साथमा निरज खड्का। आज विशेष कुराकानी गर्नको लागि हामीसँग विशेष व्यक्ति हुनुहुन्छ। तपाईँले फेममा देखिसक्नु भएको छ, टिकटकमा एकदमै सन्देशमूलक भिडियो बनाएर चर्चामा आउनुभएका अबिनाश हुनुहुन्छ। त्यसै गरी उहाँलाई कम्पनी दिनको लागि चाहिँ आज रेखा म्याम पनि साथमा हुनुहुन्छ। सर्वप्रथम ढिलो नगरिकन दुवैजनालाई आरबिटी नेपालमा स्वागत गरौँ।
नमस्ते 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 नमस्ते।
धन्यवाद धन्यवाद।
म चाहिँ यत्तिकै अब सुकुटे बिचमा घुम्न आएको बेला नि फेरि यहाँ सेलिब्रेटी जस्तो टक्कै इन्टरभ्यू दिनु बसेको लाज लागिरहेको छ कि म चाहिँ उहाँलाई कम्पनी दिनलाई अनि सरले बस्नु न भनेर बस्थेँ है फेरि।
Thank you thank you thank you sir,
Welcome.
Thank you sir.
thank you miss.
Okay, अब हाम्रो कार्यक्रम सुरुवात चाहिँ तपाईँबाटै गर्न चाहे।
Okay
तपाईँले जति पनि भिडियोजहरू बनाउनुहुन्छ त्यो एउटा कुनै न कुनै रूपमा चाहिँ एउटा म्यासेज फ्लो गर्ने टाइपको हुन्छ। खासमा चाहिँ कहाँबाट विचार आयो कि मैले यस्तो खालको कन्टेन्ट गर्दाखेरि चाहिँ मैले एज अ सोसाइटीको लागि पनि एउटा कन्ट्रिब्युसन भनौँ अथवा योगदान दिन सक्छु केही चेन्जेस ल्याउनको लागि भनेर कहाँबाट सोच आयो त्यो?
होइन यस्तो हुन्छ वास्तवमा त पहिला टिकटक बनाउने भनेर त लिपसिङ गर्ने यस्तै त हो नि होइन। अनि अब एक मिनटको भिडियो पनि हाल्न मिल्छ है भनिसके पछाडि चाहिँ त्यो एक मिनटको भिडियोमा लिपसिङ गरेर त के नै गरेर बस्नु छ र होइन। केही सोसल मेसेज दिउँ भन्ने चाहिँ मन त यत्तिकै अब भइरहेको हुन्छ नि त, घटनाहरू समाजमा भइरहेको हुन्छ, त्यसैलाई चाहिँ यसरी उतार्दाखेरि चाहिँ बेस्ट होला भनेर त्यही गरेँ मैले।
हजुर, ओके। भनेपछि जीवनमा कहीँ कतै लिपसिङ खालको भिडियो बनाउँछु भन्ने त्यो सोच चाहिँ आएको थियो कि थिएन?
यस्तो हो, त्यो पनि छ होइन। मेरो टिकटकमा चाहिँ मसला जस्तै छ, कस्तो मिक्स मसला छ होइन। कस्तो छ भने तपाईँको चाहिँ कहिलेकाहीँ होइन त्यो पनि हुनसक्छ सायद, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ मैले लिपसिङ पनि गरिदिरहेको हुन्छु होइन, अनि कतिपय कुरामा म कमेडी पनि गरिदिरहेको हुन्छु होइन।
तरकारीमा हाल्ने खालको मसला चाहिँ होइन? हजुर हजुर।
अनि कहिलेकाहीँ त यो अब भइरहेका मेरा लेडिज साथीहरूले मेरो दिमाग ह्याङ बनायो भने त म सायरी किङ पनि बनिदिन सक्छु, तर अहिले चाहिँ मलाई यो सायरी भन्न नलाउनुहोस्, मलाई आउँदैन।
पक्कै पनि दर्शक महानुभावहरूले यो कन्सेप्ट भनिसक्नु भइसक्यो, दिमागमा सोचिसक्नु भइसकेको छ कि आज ओभियसली अबिनाशलाई एउटा सायरी चाहिँ भन्न लगाउनुपर्छ भनेर उहाँहरूले भित्र मनमा नै सोचिसक्नु भएको छ।
उहाँलाई आउँछ, त्यही भएर भन्न लाओस् भनेर भन्नुभयो होला।
त ओभियसली म यो चाहिँ गराउने भिडियोको बिचतिर मैले यो
सुनाइदिनु न त।
ओके, बिचतिर उहाँले बिचतिर गर्नुहुन्छ, बिर्सिनु पनि सक्नुहुन्छ।
गराउने छ।
अहिले बिर्सेपछि मलाई त आनन्दै हुन्छ।
हामी सुकुटे बिचमा छौँ र बिचमै उहाँले सायरी भन्नुहुन्छ इन्टरभ्यूको बिचमा।
भन्नु।
ओके, म्यामलाई चाहिँ एउटा प्रश्न राख्न चाहे। सम्भवतः तपाईँको आज यो सुकुटे भन्ने ठाउँमा चाहिँ पहिलो भ्रमण भनौँ न, कस्तो लागिरहेछ तपाईँको यात्रा कस्तो भयो?
म चाहिँ फर्स्ट टाइम नै आएको यो ठाउँमा, त्यही भएर हाम्रो नेपालको चाहिँ कुना कुना घुम्न नदेखेको रहेछौँ कि हामीले, हामीलाई थाहा रहेन रहेछ कि। सो हाम्रो नेपालमै कति राम्रो राम्रो ठाउँहरू रहेछ, यहाँ आएर त यो मात्रै ठाउँ गयो, अझै कति धेरै यहाँको रेस्टुरेन्टहरूमा हामी गएनौँ। हामी चाहिँ हिजो आएको भ्लग गर्दै यहाँको ठाउँ घुम्नको लागि।
हजुर हजुर।
सो एकदमै खुसी लाग्यो उहाँको इन्भाइटमा होइन, तपाईँको इन्भाइटमा म यहाँसम्म आएँ र आफ्नै नेपालको कुना कुनामा यति राम्रो ठाउँमा घुम्नु पाउँदा एकदमै खुसी।
पर्सनली उहाँ चाहिँ कस्तो लाग्यो?
सरी, के अरे पर्सनल उहाँ इनोसेन्ट अनि क्युट अनि एकदमै एकदमै इमान्दार, एकदमै एकदमै सोझो केटा,
एकदमै सोझो
Thank you.
ज्ञानी।
सोझो हुनुहुन्छ नि
सोझो चाहिँ यस्तो हो, अब
कि भिडियोमा त तपाईँ एकदमै माया लाग्दो, एकदम क्युट टाइपको होइन भनौँ न, अब मान्छेलाई रुवाउने टाइपको भिडियोजहरू धेरै बनाउनुहुन्छ। खासमा अब रुवाउनु नै हुन्छ कि क्या हो रियल लाइफमा पनि?
यस्तो हुन्छ वास्तवमा, त्यो भन्दा त्यो चाहिँ कथाले मागेको चिज भयो होइन, रियल लाइफमा त्यतिसम्म पनि नहोला होइन।
इमोसनल अत्याचार भनौँ न।
त्यो चाहिँ कथाले मागेको भएर मैले त्यस्तै खालको एक्टिङ गरेर त्यस्तै खालको सिचुएसनले फरक पार्छ नि त कतिपय कुराहरू होइन, त्यो भएर हो। तर रियल लाइफमा त्यस्तो छैन म।
ओके, तत्काल चाहिँ के गर्दै हुनुहुन्छ? टिकटक बाहेक अरू केही गर्नुहुन्छ कि अथवा केही छ स्पेसल?
स्पेसल भन्ने त केही पनि छैन अहिले। मेरो एउटा त्यही एउटा सानो बिजनेस छ होइन, मेरो एउटा कपडाको पसल छ होइन, त्यो मैले ह्यान्डलिङ गरिरहेको छु।
हजुर हजुर, बिजनेस गर्नुहुन्छ।
त्योभन्दा बाहेक त यही म कहिलेकाहीँ चाहिँ रमाइलोको लागि चाहिँ टिकटक प्लस रमाइलो प्लस केही सन्देशमूलक समाजमा केही सोसल म्यासेज जाओस् भन्ने हिसाबले भिडियोहरू बनाइरहेको हुन्छु। बस त्यति नै हो अहिले तत्कालको लागि चाहिँ।
कन्सेप्ट त टोटल्ली तपाईँकै हुन्छ?
यस्तो हुन्छ, कतिपय कुराहरूमा देखेर पनि गरिन्छ, देखेर अलिकति केही मोडिफाई गरेर गरिन्छ, तर सबै कुरा सेम सेम गरेर चाहिँ गरिँदैन, कहिले पनि अलिकति फरक नै हुन्छ।
ओके, भिडियो चाहिँ कसले खिचिदिन्छ?
भिडियो कसले खिचिदिनुहुन्छ भन्नुभएको?
हजुर हजुर।
मेरो भाइहरू हुनुहुन्छ, एकजना भाइ मेरो केशव कार्की भन्ने हुनुहुन्छ, अर्कोजना भाइ मेरो रोमियो बस्नेत, उहाँहरूले हेल्प गर्नुभएको छ यो कुरामा।
ओके, व्यवसाय चाहिँ कतिको छ, कस्तो छ, फस्टाएको छ कि छैन अथवा कस्तो छ? ओके हुनुहुन्छ बिजनेसबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ तत्कालको बिजनेस?
अहिलेसम्मलाई एकदम राम्रो छ, तर यो जस्तै यो बिचमा लकडाउन भइसके पछाडिको कन्डिसन त अब सबैको नर्मली बिग्रिरहेकै हो होइन। मैले पनि बिग्रेको छ भन्नु जरुरी छैन, यो सबैलाई थाहा भएको कुरा हो होइन। त्यसो भए ठिकै छ, चित्त बुझ्दो छ भन्नु पर्ला।
म्याक्सिमम् युवाहरू चाहिँ अब अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ विदेश पलायन हुने जमात एकदमै बढिरहेको छ। सो कता त्यो सोचतिर तपाईँ पुग्नु त भएको छैन नि?
त्यस्तो चाहिँ सोच अहिलेसम्म पनि छैन मेरो, किनभने नेपालमै बसेर केही गर्न सकिन्छ है भन्ने नै म्यासेज जाओस् भन्ने हिसाबले म यहाँ बसेर यो सब गरिरहेको हो होइन।
हजुर
म फेरि पनि भन्न चाहन्छु कि नेपालमै बसेर सबै कुरा गर्न सकिन्छ, प्लिज तपाईँहरू विदेश नजानुहोस् होइन। नेपालमा आफूले पसिना बगाउन सक्यो भने नेपालमा सबै कुरा छ क्या, त्यही भएर नेपालमै बस्नुहोस्, केही गर्नुहोस्, अथवा आफ्नै गाउँठाउँमा बस्नुहोस्, केही गर्नुहोस्। अरूहरूको लागि त्यही जानेर त्यही सिकेर अरूहरूको लागि पनि सबै यस्तै काम गर्दै जाउन्, अनि सबै कुरा देश विकास भन्ने कुरा त यत्तिकै हिउँ भइहाल्छ नि जस्तो लाग्छ।
हजुर, भइहाल्छ। ओके, रेखा म्यामलाई यसमा केही भन्नु छ?
मलाई लाज लागिरह यत्तिकै के अरे इन्टरभ्यू दिनु बस्या जस्तो होइन, कस्तो लाज लागिरहेको कि म चाहिँ त्यतिकै।
लाज लागिरहेछ हजुरलाई? किन लाज लाग्यो होला त? किन म नजिक नआएर हो कि?
मै जान्छु नि त।
ए होइन कस्तो, अनि हामी त साथी साथी नि त, अनि त्यसपछि उहाँले कस्तो लाज लाग्यो कि अनि बोल्ने।
रेखाजी भन्नुहोस्, आज खुलाइदिनुहोस्, के युवाहरू विदेश जानै पर्छ या नेपालमा पनि रोजगारी क्रिएट गर्न सकिन्छ? के हो त आज जनता जान्न चाहन्छन् यहाँ?
Thank you so much यो प्रश्नको लागि चाहिँ। यो एकदमै मिठो प्रश्न सोध्नुभयो, राम्रो प्रश्न सोध्नुभयो होइन। हाम्रो प्रायः जस्तो युवाहरू चाहिँ धेरै नै विदेश गइरहने भएको छ। अनि युवाहरू मात्रै नभएर कति धेरै ड्याडीहरू पनि होइन, बुवाहरू पनि आफ्नो सन्तानको खुसीको लागि विदेश हिँड्नुपर्छ। त्यो रहर होइन, त्यो बाध्यता हो। तर पनि पहिला जति गयो गयो विदेश होइन, हाम्रो ड्याडीहरू जति जानुभयो जानुभयो।
हजुर
अबको दिनहरूमा चाहिँ अब आउने पिँढीहरूले चाहिँ, अबको युवाहरूले चाहिँ जस्तो कि उहाँले यतै सानो उमेरमा एउटा बिजनेस सम्हालिरहनु भएको छ यो सिन्धुपाल्चोकमा होइन।
हजुर।
सो अरूले पनि यसरी नै आफ्नै गाउँठाउँमा गाउँघरमै राम्रो काम गरेर बस्यो भने होला एकैचोटि विदेशमा जस्तो घ्याप्पो पैसा नआउला, ब्याङ्क ब्यालेन्स नहोला, तर 1 रुपियाँ कमाइस् 2 रुपियाँ कमाइस् आफ्नै माटोबाट कमाएको पैसाले चाहिँ एकदमै राम्रो आनन्द मिल्छ जस्तो लाग्छ कि, त्यसले चाहिँ आनन्दको निन्द्रा लाग्छ जस्तो लाग्छ कि। त्यही भएर सबैजनाले सकेसम्म चाहिँ आफ्नै नेपालमा बसेर के गर्दा राम्रो हो। युवाहरूले सानोतिनो उहाँले कपडा पसल काम सानो ठुलो केही हुँदैन, सबै काम हो।
ओके
जसले जे भने पनि आफ्नो कामलाई आफूले इज्जत गर्नुपर्छ कि। म चाहिँ आफ्नो कामलाई एकदमै माया गर्छु, इज्जत गर्छु, जस्तो भए पनि त्यही नै हो।
ओके, भनेपछि अब काठमाडौँ जाने सोच छ कि छैन तपाईँको चाहिँ?
काठमाडौँ त गइन्छ अभियसली, गइरहेको हुन्छ, दुई तिनचोटि गइरहेको हुन्छ महिनामा, तपाईँको चाहिँ दुई तिनचोटि भन्दा पनि अझ बढी पनि गइरहेको।
हुन त तपाईँ अहिले सिन्धुपाल्चोकमा हुनुहुन्छ, यहाँ बस्दाखेरि र सहरको बसाइ हेर्दाखेरि चाहिँ कता कता सहरतिरै सिफ्ट हौँ कि जस्तो त्यो अनुभव, त्यो फिल आउँछ कि आउँदैन?
यस्तो हुन्छ, जस्तै सहरमै बसोबास गर्ने भन्ने कुरा चाहिँ एउटा तपाईँलाई चाहिँ एउटा के भन्न चाहन्छु भने म सहरमा धेरै कुराको सुविधा छ, त्यो भएको हिसाबले सहर बस्नको लागि एकदम योग्य छ, त्यति मात्रै हो होइन।
हजुर।
तर त्यही कुराहरू चाहिँ गाउँमा पोसिबल छ भने चाहिँ सहर गइरहनु जस्तो जरुरी लाग्दैन मलाई, किनभने हाम्रो गाउँठाउँ भनेको त स्वच्छ हावापानी सबै कुराहरू सबै कुरा बेस्ट छ नि होइन यहाँ, त्यही भएर त्यो गइरहनु जरुरी छैन। तर कहिलेकाहीँ त अब त्यो काम विशेष हुन्छ, सबै कुरा अब उतै छ नि त सुविधा, त्यसो भए हुनाले गइन्छ।
ओके, भिडियो बाहेक के गर्नुहुन्छ? बिजनेस भिडियो बाहेक अरू अरू केही?
अरू एक्स्ट्रा त अब सोच्दैछु म, भर्खरको त छु, सोच्दैछु म होइन,
भर्खरै हुनुहुन्छ।
सोच्दैछु अब अरू प्लानहरू बिस्तारै हुँदै जान्छ। अब अहिले तत्काल त यो त्यो भनेर त केही छैन त्यस्तो।
ओके, जस्तो तपाईँले भिडियोजमा बनाउने स्टोरीहरू हुन्छ नि, तपाईँले लेख्नुहुन्छ भन्नुभयो, सो कस्तो खालको स्टोरिजहरू कुनै एउटा भन्न पर्दा चाहिँ कस्तो खालको स्टोरिजहरू हुन्छ?
हजुर
जस्तो हुन्छ नि अब कोही दुःखी गरिबलाई अब माया दया गरेको टाइपको पनि हुनसक्छ, अथवा समाजमा कुरीति हुनसक्छ, त्यस्तो खालको प्रब्लम्सहरूलाई देखाउनको लागि अथवा त्यसले केही सोल्भ हुनसक्छ भन्ने टाइपको पनि हुनसक्छ। तपाईँको चाहिँ कस्तो खालकोहरू छ कि 1 2 3 भन्नुपर्दा?
हुन्छ हुन्छ। मेरो चाहिँ यस्तो हुन्छ, मेरो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ एक नम्बरमा भन्नुपर्दाखेरि चाहिँ समाजमा यस्तो घटना छन् हुन्छ भन्ने कुरा त सबैलाई जायजै छ होइन, तर त्यसलाई देखाएर चाहिँ यसलाई यसरी सल्भ गर्न सकियो भने बेस्ट हुन्छ भन्ने खालको केही सन्देश जाओस्, त्यस्तो खालको भिडियोहरू हुन्छ मेरो चाहिँ एक नम्बरमा भन्नुपर्दाखेरि।
हजुर,
दुईमा भन्नुपर्दाखेरि चाहिँ त्यसैलाई copy paste,
copy paste. How easy answer.
easy answer होइन त, त्यही त हो।
म्याम, तपाईँले उहाँको भिडियो हेर्नुभएको छ, तपाईँलाई पर्सनली कस्तो लाग्यो उहाँको भिडियो? तपाईँहरूले सम्भवतः हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ कि उहाँले कस्तो खालको कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ भनेर। सो तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मैले उहाँको भिडियोहरू हेर्दा चाहिँ कस्तो लाग्यो भने नर्मली हामी पनि यसो टिकटकमा रमाउनुको लागि त 15 सेकेन्डको गीतमा होइन अरूको डाइलगमा कपी गर्छौँ, यसो मुख आँखा झिम्काएर नक्कल पारेर एक्ट त गर्छौँ नै, त्यो त सजिलै भइहाल्यो। तर पनि उहाँले चाहिँ आफैले कन्सेप्ट क्रिएट गरेर, उहाँ चाहिँ एकदम क्रिएटिभ मान्छे हो, किनभने उहाँले चाहिँ कस्तो एउटा सन्देश दिनुहुन्छ कि फिल्म हेरे जस्तो लाग्ने।
हजुर।
उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ त्यहाँ होला डायलग नहोला तर पनि त्यो बताएर आउँछ कि स्टोरी चाहिँ उहाँको भिडियोले चाहिँ त्यस्तो खालको एउटा सन्देशमूलक भिडियोहरू बनाउनुहुन्छ अनि त्यो पार्ट एकदमै बेस्ट लाग्छ।
Thank you, thank you so much.
Okay, सम्भवतः तपाईँको टिकटकमा 7 लाखभन्दा बढी फलोवर्स रहेको छ। सो कता कता अलिकति फलोवर्स हुँदाहुँदै पनि अलिकति पछाडि परेको अथवा कुनै अफर नआएको अथवा केही न केही भएको जस्तो फिल हुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ त्यस्तो लाग्नु स्वाभाविक कुरा हो, जसलाई पनि लाग्ने कुरा हो होइन। तर अब त्यही भन्न चाहन्छु, यही तपाईँको चाहिँ आरबिटी नेपाल मार्फत पनि के भन्न चाहन्छु भने प्लिज है, छ लुकेको त प्रतिभा त जो कोहीको हुन्छ होइन, कहाँ कसरी देखाउने भन्ने कुराहरू हुन्छ होइन।
हजुर।
समाप्त भएसम्म अब त्यस्तो केही अपर्च्युनिटी आयो यताउता भयो भने प्लिज म गएर ठुलै पर्दामा देखाइदिन्छु।
ओके, यदि अवसर प्राप्त भयो भने तपाईँ कस्तो खालको भिडियोजहरू अथवा सर्ट मुभिज टाइपको अथवा कुनै मुभीमा सर्ट रोल अथवा म्युजिक भिडियो अथवा कस्तो खालको भिडियोजहरू चाहिँ खेल्न तपाईँ, म चाहिँ यस्तो खालको क्यारेक्टरको चाहिँ म गर्न सक्छु है भन्ने टाइपको कस्तो खालको तपाईँ रोज्नुहुन्छ?
यसको लागि चाहिँ जस्तै भन्नु नै पर्दाखेरि कलाकारको कुनै पनि एउटा हुन्छ नि जुन छुट्टा छुट्टै टाइपको वाला त्यो त हुँदैन, मतलब म यसमा मात्रै खेल्छु, यो गर्छु त्यो गर्छु भन्ने त हुँदैन। कलाकार भने त्यो त कलाकार नै होइन नि होइन, सबै कुरामा गर्न सक्नु पऱ्यो नि त, हुनु पऱ्यो होइन, त्यो हुनु पऱ्यो, तर गर्न सक्नु पऱ्यो होइन।
भर्सटाइल हुनु पर्यो, जस्तो रोल दियो त्यही निभाउन सक्नु पर्यो।
तर विशेष गरी चाहिँ अलिकति मलाई चाहिँ यस्तै तपाईँले भने जस्तो इमोसनलमा चाहिँ अलिकति बढी लगाव भएको कारणले गर्दाखेरि यो चाहिँ म सक्छु भने जस्तो लाग्छ, त्यही हो।
ओके, सम्भवतः 7 लाख फलोवर्स भइसकेपछि कता कता साथीहरूले सेलिब्रिटिज भोइस अथवा सेलिब्रिटीको फिलिङ्स चाहिँ आउँछ कि आउँदैन तपाईँमा?
यस्तो हुन्छ, सेलिब्रेटी भन्ने बित्तिकै मैले विभिन्न ठाउँमा भनी पनि रहेको छु होइन।
तपाईँले आफूले आफूलाई सेलिब्रिटी ठान्नुहुन्छ कि हुन्न?
नै हामी भनेको चाहिँ टिकटक, नर्मल टिकटक युजर हो होइन। सेलिब्रेटी भनेको, सेलिब्रेटीको ट्याग भनेको चाहिँ एकदम स्पेसल हुन्छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ एकदम धेरै यही कलाकारिता क्षेत्रमा चाहिँ आफ्नो ज्यान लगाएर हुन्छ नि, पसिना बगाएर मान्छेहरूले हुन्छ नि, त्यो दिने मध्येमा।
तपाईँले यस्तो के
कुराकानीकै क्रममा अब चाहिँ केही बोरिङ भयो जस्तो लाग्यो होइन, किनभने नर्मली इन्टरभ्युजहरू कुराकानी त सबैले सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ। यो चाहिँ अब माहौल अलिकति गरम गरम र इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ मैले यहाँ स्टुपिड राउन्ड अन्तर्गतको स्टुपिड क्वेसन्सहरू गर्न गइरहेको छु।
त्यो चाहिँ ममा लागु हुँदैन, किनभने आज गेस्ट उहाँ हो, उहाँलाई मात्रै गेम खेलाउनु।
यो क्वेसन चाहिँ टोटल्ली तपाईँको लागि भनेर मैले प्रिपेयर गरेको छु।
फेरि कहाँ स्टुपिड क्वेसन रे अनि कहाँको के के
रेडी हुनुहुन्छ तपाईँ?
रेडी छु म, एकदम रेडी छु।
हो फेरि केटाको क्वेसन होइन।
त्यस्तो के चिज हो?
मैले भन्न सकिनँ भने, इभन मैले भन्न सकिनँ भने पाइयो नि होइन।
पाइयो पाइयो।
ओके,
पाइयो तर सके चाहिँ राम्रो।
तपाईँलाई त्यस्तो कुन चिज हो खाँदा मजा आउँछ?
खाँदा मजा त जे पनि आउँछ नि होइन।
लाइक दाल भात पिज्जा।
तपाईँले झट्ट तपाईँको दिमाग के आयो खाँदा मजा आउँछ भनेर चाहिँ के?
कस्तो खालको क्वेसन गर्ने? चुप्पा
उता चुप्पा रे, चुप्पा रे, चुप्पा दाल भात होइन चुप्पा रे मलाई।
मिल्यो, चुप्पा।
चुप्पा।
यो चाहिँ एकदम क्या, किनभने त्यो भन्ने बित्तिकै क्या के खाँदा मजा आउँछ, चुप्पा।
चुप्पा।
चुप्पा ए वाला
फर्स्ट टाइम कुनै केटीलाई देख्नुभयो भने सर्वप्रथम त्यो केटीको के हेर्नुहुन्छ
के आयो यहाँ, के आयो भनिदिउँ, मनभित्र के आयो भनिदिउँ।
भन्नुहोस् त?
त्यसलाई के भन्छ, ब्रेस्ट नै होला क्या सबभन्दा सुरुमा फ्लाट्टै हेर्ने चाहिँ मैले चाहिँ होइन।
ओ my God,
हो साँच्चै नै अब त्यो हुन्छ नि मान्छेहरूले टक्क हेर्दा
स्टुपिड क्वेसनको स्टुपिड एन्सर भनेको यही हो
खेले एकछिन।
होइन?
किन त्यो अप्ठ्यारो भइरहेछ?
होइन होइन ठिक छ।
ए
ओके ओके, ठिक छ। दिनमा कतिचोटि गर्नुहुन्छ लाइक टिकटकमा अपलोड भिडियोजहरू अपलोड गर्नुहुन्छ भन्न खोजेँ?
के कुरा हो? अच्छा अच्छा, फेरि मनमा त अर्कै आएर थियो मलाई त है। मतलब यस्तो हो, दुईवटा जति, दुईवटा पोसिबल भएसम्म दुईवटा गर्छु।
That's call stupid question. दुईटाचोटि दिनमा?
अब पोसिबल नै भएन, केही सिप लागेन भने त अब यत्तिकै पनि बस्नुपर्ने हुन्छ क्या कहिलेकाहीँ।
ओके, दिनमा कतिचोटि त्यो चिज हेर्नुहुन्छ जुन चिज हेरेर आफै मक्ख पर्नुहुन्छ?
म मेरै भिडियो हेरेर मक्क पर्छु,
मक्ख पर्नुहुन्छ?
मक्क पर्छु मैले।
ओ ओके, तपाईँ त कुनै रियाक्ट नै गर्नु भएन नि खासमा।
म होइन, म सुनिरहेको थिएँ के होला स्टुपिड राउन्डमा।
हजुर।
अब तपाईँले के, अब तपाईँको त हेरिरहेको हुन्छु नि त मैले क्वेसनहरू के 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 हुन्छ। म त अलिकति यता बस यसरी ढल्केर बसायो कि बाबा मैले सुन नसुने पो हो कि भनेर। ठिक छ।
ओके ओके,
मिल्यो एन्सर त मिल्ला छ मिल्यो।
उहाँले चाहिँ मैले चाहिँ तर उहाँले भिडियो भन्यो, म चाहिँ ऐना होला भनिरहेको थिएँ कि म भए चाहिँ ऐना भन्थेँ किनभने म लेडिज हो नि त, ऐना हेर्ने आफ्नो फेस दिन्छ नि, म भए चाहिँ त्यो भन्थेँ।
ए ऐना हेरेर मक्ख पर्ने त्यस्तो त्यो त गर्दिनँ
कोही कोही केटाहरूले चाहिँ आफ्नो सिक्स प्याक हेर्दो रहेछन् अनि मक्ख पर्छन् क्या, ब्या सिक्स प्याक।
होइन। यस्तो हो, सिक्स प्याक भएको भए चाहिँ हेर्थेँ, छैन क्या, फ्यामिली प्याक मात्रै छ, त्यही भएर मैले हेरिनँ।
ओके
ओके ठिक छ।
एन्सर चाहिँ सही हुन्थ्यो है।
अलमोस्ट स्टुपिड राउन्डको क्वेसन पनि सकिसक्यो। पाँचवटा मात्रै बनाएको थिएँ क्या मैले तपाईँहरूकै लागि भनेर, तपाईँहरू होइन कि उहाँको लागि भनेर चाहिँ।
okay, nice.
हस्, thank you so much, thank you so much,
just आज रेखा म्याम चाहिँ हामीलाई उहाँलाई कम्पनी दिन
Just company मात्रै दिएको कि त्यही भएर मलाई कस्तो एकदमै comfortable feel नभएर यसरी बसिर।
thank you so much Rekha ma'am, thank you so much, thank you so much.
Welcome welcome अबिनाशजी। अनि त्यतिकै बसिरहेँ,
के भन्नु त छैन नि, दुविधा त छैन नि म प्रति।
केही भन्नु छैन। तपाईँले भन्नुभयो छेउमा बसिदिनु भन्नु, उहाँले पनि एक्लै सजिलो हुन्छ साथी भनेर बसिदिएको नि त, म पनि यतै घुम्न आएको बेलामा भनेर। त्यस्तो केही छैन, एकअर्काले सबैलाई सपोर्ट गर्ने हो। यदि उहाँको इन्टरभ्यूमा म बस्दाखेरि अब अलिकति बोल्न सहज हुन्छ भने why not भनेर बस्या हो।
ओके, केही पर्सनल कुराकानी गरौँ न है। दिनमा कतिचोटि ऐना हेर्नुहुन्छ? लाइक अब भिडियो बनाउँदाखेरि त ओभियसली केटा मान्छे हो, ड्रेसअप हुन्छ होइन?
मतलब हेर्छु होला म 12-15 चोटि नै।
बाफ्रे, केटीले भन्दा बढी।
होइन यस्तो हुन्छ क्या, अब त्यो ऐनाको अगाडि त गइरहने आइरहने यताउता गइरहने हुँदाखेरि चाहिँ धेरैचोटि हेरिन्छ भनेर त्यो काउन्ट गरेको मैले खासमा।
ओके, फ्यामिलीबाट कतिको सपोर्ट छ?
फ्यामिलीबाट एकदम धेरै सपोर्ट, त्यो सपोर्ट नहुने भनेको त छोराले केही अनैतिक काम गरेको छ र त्यस्तो होइन, त्यही भएर एकदम सपोर्ट। मैले थोरै न भल्गरवाला त केही गरेको छैन होइन, छोरालाई सपोर्ट नगर्नेवाला त्यस्तो त एकदम सपोर्टिभ नै हुनुहुन्छ।
ओके, फ्यामिलीको तपाईँ कुन चाहिँ छोरा?
सबैभन्दा कान्छो।
कान्छो हुनुहुन्छ, त्यही
हजुर।
हाई फाइ म नि कान्छी हो।
भएर प्यारी प्यारो प्यारी।
प्यारा प्यारो।
ओके, हाम्रो दर्शकहरूको लागि हुन त ओभियसली टिकटक युजरहरूले नर्मली गीत गाउँदैनन्, हाम्रो दर्शकहरूको लागि एउटा छोटो मिठो लोकदोहोरी गीत गाइदिनुहोस् न।
के रे यो त गयो त
केही हुन्न?
लोकदोहोरी गीत।
हजुर, जस्तो अब हुन त तपाईँ गाउँठाउँमै हुर्किनु भएको, जन्मिनु भएको, यहीँ संस्कारमा हुर्किरहनु भएको छ, सो एउटा छोटो मिठो जाओस् त।
ओके ल, यो चाहिँ जस्तै यो ए म्याम सुन्नु न,
म्यामले साथ दिनुपर्छ यसमा।
हजुर।
यो चाहिँ कस्तो हुन्छ भने जस्तै यो सिन्धुपाल्चोकै उसमा मान्छे यतैको मान्छेले गरिरहेको होला होइन, त्यो यो गीत चाहिँ त्यो जाइफुलको बासना भन्नेवाला कस्तो मनपर्छ क्या मलाई पहिल्यैदेखि होइन।
ए
गाइदिउँ त,
मजाले म्यामले हेल्प गर्नुहुन्छ।
गर्नुहुन्छ?
मलाई त आउँदैन होला यो, अरू लोकदोहोरी त आउँछ तर यो गीतको लिरिक्स आउँदैन होला।
आउँदैन उहाँलाई, म आफै गाइदिन्छु।
म जस्ट आयो भने म थपिहाल्छु।
कस्तो मतलब साउन्ड मिलाएर भन्नुपर्ने।
पर्दैन नर्मल्ली, तपाईँ पर्फेक्ट गाउनुपर्छ भन्ने छैन।
जस्ट पनि लोकदोहोरी टाइपले अलिकति लोकदोहोरी खालको फिल आउनु पर्यो।
जाइफुलको बासना नबोले नि हाँसिराखन,
हाँसिराखन यो लोकदोहोरी गीत हो र?
म हाँस्छु हाँस्छु हो,
हो, लोकदोहोरी गीत हो
ए ए, म त यो त अलिक मर्न छ जस्तो लाग्यो।
लोकदोहोरी त हो नि।
होइन?
ओके ठिक छ ठिक छ, अलमोस्ट यो अब योबाट म अर्कोतिर जाएँ।
यस्तो रहेछ, जाइफुलको बासना नहबलिनी हाँसिराखन, सही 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 सही।
साना नबोले नि हाँसिराखना। सही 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 सही।
हाई ओके, तपाईँलाई अब म अघि एउटा चिज गर्न लगाउँछु भनेको थिएँ, त्यही चिज गराउन गइरहेको छु। तपाईँले सायरी भन्नुपर्ने हुन्छ, सायरी king
ओ my goodness, यो त ल ठिक छ।
ओ या, म चाहिँ एक्साइटेड है त्यो सुन्नलाई।
हाम्रो दर्शकहरूको लागि।
यो यसलाई सायरी भनौँ कि के भनौँ, मेरो माइन्डमा झट्ट एउटा कुरा आइरहेछ। म 10 क्लासमा पढ्दाखेरि होला होइन, मैले कोही केटीलाई चाहिँ लेखेको थिएँ यो होइन, म त्यही भन्छु है त।
ओके,
घुम्न त मन लाग्छ प्रिय तर फेल होइन्छ कि डर लाग्छ, घुम्न त मन लाग्छ प्रिय तर फेल होइन्छ कि डर लाग्छ, प्रेम पत्र लेख्न त मन लाग्छ प्रिय तर स्यान्डल खाइन्छ कि डर लाग्छ।
ओहो नाइस।
ए
सेन्डल बोल्न मन लाग्छ, के अरे घुम्न मन लाग्छ।
घुम्न त मन लाग्छ प्रिय तर फेल होइन्छ कि डर लाग्छ, फेल हुन्छ सकिन्छ नि होइन, प्रेम पत्र लेख्न चाहिँ मन लाग्छ तर चप्पल खाइन्छ कि डर लाग्छ।
ओ नाइस नाइस नाइस। चप्पल खाइन्छ नि, वाउ। So boys be careful होइन, किनभने स्यान्डल खान मन छ भने चाहिँ
once more जाओस् न त।
हान्नेहरू उहाँहरू नै हो, हेर्नुहोस् उहाँहरू जस्तै हो।
प्रपोज गर्नु होला, तर उहाँले राम्रो साइडी बनाउनु
ओके ठिक छ। हुन त तपाईँ ओभियसली राम्रो हुनुहुन्छ, क्युट हुनुहुन्छ, दर्शकहरूले त्यही कमेन्ट गरिराख्नुहुन्छ म्याक्सिमम्। सो अगाडि पछाडि दायाँ बायाँ कति छन् माया गर्नेहरू?
अहिले
ट्रु लभ
भनिदिनुहोस्।
अहिले
भनिदिनुहोस्,
आरबिटी नेपालबाट निरज खड्का जान्न चाहन्छ होला
होइन, यस्तो हो, अहिले त कोही पनि छैन दायाँ बायाँ, कोही छैन, खाली छ।
हो, हामी मान्छे होइन र
अब होइन,
ट्रु लभ गर्नेहरू कतिजना छन् भनिदिनुहोस्।
उहाँले सबैभन्दा धेरै माया गर्नुहुन्छ मलाई, माया गर्ने भएर सायद उहाँ यहाँ मलाई मेरो लागि भनेर आउनु भएको छ होइन।
के हो रेखाजी?
होइन, एज अ सपोर्टर
ए
त्यस्तै त हो नि माया भनेको कुरा होइन।
भनेपछि अहिले रिलेसनसिपमा हुनुहुन्छ कि नै?
म छैन अहिले तत्काललाई।
छैन, सिङ्गल।
हजुर
खासमा यो टिकटक युजरहरूले प्रायः जसो अथवा भनौँ अथवा
फलोवर्स घट्छ भने सिङ्गल भन्ने गर्छन् कि मान्छेहरू।
के त्यही कुरा लागु भएको त होइन?
होइन होइन, त्यतिसम्म होइन, अहिलेसम्म सिङ्गल नै छु।
तपाईँले सिङ्गल हुनुहुन्छ?
यस
फेरि यस्तो किन होला है त्यो मान्छेलाई सिङ्गल भनेपछि
होइन, यस्तो क्या, म चाहिँ प्रयास गर्न खोज्छु होइन, जो पनि बटारेर मात्रै जान्छन् होइन, अहिलेसम्म भएकै छैन क्या केही कुरा हुन्छ नि, मतलब लपसप पर्ने यताउता। म गर्न त चाहने मान्छे हो, म खोज्छु होइन, तर कसैले बालै दिँदैन यार, किन भयो यस्तो?
ओके, तपाईँ अच्छा यङ हुनुहुन्छ, ओभियसली कुनै टाइममा अब लभ पर्ला, हाम्रो पनि शुभकामना छ तपाईँलाई, छिटै लभ परोस्।
धन्यवाद धन्यवाद।
सो केटीमा चाहिँ कस्तो खालको गुणहरूले भरिपूर्ण हुनुपर्छ जस्तो लाग्छ?
यसलाई चाहिँ मैले एकदम फन्नी पाराले भनिदिउँ कि अथवा एकदम सिरियस भएर मेरो मनको कुरा भनौँ ल भन्नुहोस्।
फेसियल्ली राम्रो हुनुपर्छ या? ओके, मनकै कुरा भन्नुहोस् न।
मनको कुरा भन्दा चाहिँ अब त्यो अहिले पहिला पहिला त बुढापाकाले के भन्थे नि, के अरे कति 32 लक्षणले युक्त भनेर भन्थे, 32 लक्षणले युक्त त अहिले त सम्झिने हो होइन,
पानी छम्किने
सम्झिने पानी छम्किने, तर पनि कोही हुन्छन् जस्तो कि म।
सम्झिने पानी छम्किने हो होइन, त्यस्तो त्यस्तो सकियो त अब, सकियो त होइन।
सक्यो।
यस्तो अहिले त्यो मान्छे चाहिँ पाउन धेरै गाह्रो हुन्छ होइन, मुस्किल छ। तैपनि अब सबै कुराले अब कसरी भन्नु तपाईँलाई, म फेसियलदेखि लिएर त्यसको हाइट वेट ज्यान अब के भनौँ, सबै कुराले बेस्ट हुनु पऱ्यो। जुन एउटा अर्कोलाई गर्ने चाहिँ हुन्छ नि एउटा सम्मान, एकदम पोजिटिभ भाइब्स हुन्छ नि खालको, हरेक कुरामा च्याङ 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 गर्नेवाला चाहिँ काम छैन क्या।
यस्तो माया चाहिँ कस्तो खालको भने त्यहाँ माया पनि होस्, त्यहाँ सम्मान पनि होस्, रेस्पेक्ट पनि होस् के।
हजुर हजुर,
त्यो माया गर्छु मात्रै भनेर पनि हुँदैन नि त।
हो
जहाँ माया छ त्यहाँ रेस्पेक्ट हुनुपर्छ। त्यो माया रेस्पेक्ट बिनाको माया के माया, त्यो त्यही हो।
कुरो मिल्यो उहाँसँग, मैले खोजेको यस्तै हो।
आज खुलाइदिने हो कि अब आरबिटी नेपाल मार्फत के दुईजनाको अब हुँद गइरहेको छ केही?
म कति बजीसम्म सिङ्गल थिएँ? 2:57सम्म सिङ्गल थिएँ। 2:58 जाँदा म मिङ्गल भएको छु। सो प्लिज
दुवैजनालाई अबको केही महिनामा हुन्छ होला वैवाहिक जीवन, के अरे विवाहमा परिवर्तित हुन गइरहेको छ। रेखाजी र हाम्रो अविनाशजी दुवैजनालाई वैवाहिक जीवनको
जस्ट फर फन, कुरै त हो नि, कुरै गर्दा त पैसा लाग्दैन होला।
होइन, म त सिरियस भइरहेको थिएँ यार, तपाईँले कस्तो कुरै भन्दा क्या लास्टमा।
सिरियस हुनु त भएन त सर। अरे
प्रपोज हानिदिइहालौँ न त। के
निरज सर पनि हावा अहिले पिटा खान्छ।
रेखा म्याम,
हजुर,
मलाई कुट्ने?
म तपाईँलाई धेरै रेस्पेक्ट गर्छु,
ए हामीलाई त रेस्पेक्ट गर्नुहुन्न।
हजुरलाई त अभियसली गरिहाल्छु नि होइन।
मैले पनि तपाईँलाई भन्न मात्रै नसकेको अविनाशजी, म तपाईँलाई यति धेरै यति धेरै रेस्पेक्ट गर्छु।
ए म त कल्पनामा डुबिरहेको थिएँ क्या, मैले त्यो के सम्झेको भने त्यो पछाडि के फ्युचर नै सम्झिरहेको थिएँ, बाल बच्चा दुई तिनवटा होइन।
बच्चाको नाम के राख्ने,
त्यतातिर पो गइरहेको थिएँ। राख्ने त्यो त म त पुरा कल्पनामा गइरहेको रहेछु यार।
धेरै कल्पनामा डुब्नु हुँदैन, धेरै कल्पनामा डुब्नु हुँदैन, फेरि त्यो डुबाइबाट निस्किन एकदमै मुस्किल हुन्छ र त्यो यस्तो यस्तो डुबिन्छ कि यस्तो डुबिन्छ कि त्यो गहिराइ यस्तो हुन्छ कि त्यो गहिराइबाट ननिक्लनु न त्यहीँभित्र जानु जस्तो हुन्छ कि होइन, धेरै भएर धेरै डुब्नु हुँदैन।
हनिमुन कहाँ मनाउन जाने। ओके, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यसम्म छौँ। केही कामको कुराकानी गरौँ, तपाईँको अलिकति फ्युचरको पनि कुराकानी गरौँ। सो भविष्यको योजना
भविष्यको भाउजू
मैले भाउजू
भविष्यको योजना के छ?
योजना भन्दा पनि भविष्यको योजना यो त्यो भनेर लागेको होइन होइन। जस्तै चाहिँ अब के हुन्छ योभन्दा पछाडि जे हुन्छ I'm ready क्या, जे कुरा पनि फेस गर्न रेडी छु, बस त्यति नै हो। यो त्यो भनेर अगाडिदेखि प्रि प्लान गरेर त मान्छेले बनाउनु चाहिँ पर्छ होइन, प्रि प्लान चाहिँ गर्नुपर्छ। तर मैले चाहिँ अहिलेसम्म त्यो प्रि प्लान गरेर यो बन्छु त्यो बन्छु भन्ने चाहिँ केही पनि छैन होइन।
छैन।
अगाडि जे जे आउँछ फेस गर्दै जान्छु, सायद सक्सेस हुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, रेखाजीलाई एउटा प्रश्न, तपाईँ जीवनमा के चाहनुहुन्छ? नेम, फेम, फेमस अथवा रिच, धनी हुन चाहनुहुन्छ, के चाहनुहुन्छ?
पैसा, Rich यस्तो हो के, तर पोजिटिभ वेमा मान्छेले चाहिँ बाना बनाउँछ
Rich or famous? Rich. फेरि यहाँ कमेन्ट आउन सक्छ नि त, के रेखाजी गोल्ड डिगर हो र भनेर पनि आउन सक्छ।
ओ my God,
त्यो, सरी प्लिज, त्यस्तो गोल्ड डिगर त्यस्तो भन्ने कुरै हुँदैन। यस्तो मान्छेले जे हो त्यो कुरा बोल्न सक्नु नै एउटा लाइफ हो के, फ्याक्ट कुरा स्वीकार्न सक्नुपर्छ।
हजुर।
मान्छेहरू बाना गर्छ नि, रिच या फेमस भन्दाखेरि फेमस भन्ला कसैले होइन, कसैले रिच भन्ला, तर चाहिने मान्छेलाई पैसै नै हो। तर पैसा पनि चाहिन्छ र इज्जत पनि चाहिन्छ। म फेमस भन्न म त्यो तपाईँको अप्सनमा चाहिँ फेमसलाई चाहिँ म आफै हटाइदिन्छु कि फेमस छैन, इज्जत पनि चाहियो पैसा पनि चाहियो, तर पोजिटिभ वेमा कि गोल्ड डिगर भन्नै मिल्दैन त्यो कुरालाई। आफ्नो कमाइले आफ्नो दुःखले कमाएर रिच हुन चाहन्छु भन्नु खोजेको मैले। अरूको एक रुपियाँको मलाई लोभ छैन, म एक रुपियाँ कमाउँ दुई रुपियाँ कमाउँ, बरु म जम्मा गरौँ या नगरौँ, तर पनि आफ्नो मेहनतको कमाइले चाहिँ रेखा सक्सेस होस्, रेखा रिच होस्, त्यो कुरा हो कि। त्यसमा गोल्ड डिगर भन्ने कुरै हुँदैन, पोजिटिभ वेमा सोच्नुपर्छ।
पैसा साथसाथै फेमस अथवा त्यो नेम फेम भए पनि दुइटालाई सँगसँगै लग्यो भने चाहिँ बेस्ट हुन्छ।
त्यो सँगै हुन्छ, त्यो दुइटै कुरालाई ब्यालेन्स गर्न सक्नु अझ पर्फेक्ट, अझ बेटर त्यो हो।
पर्फेक्ट।
त्यसमा अझ धेरै फेमस भन्दा पनि फेमस भनेको त आफ्नो कामले देखाउने हो होइन। मैले राम्रो काम गरेँ भने यतिकै पनि फेमस हुने कुरा हो, र फेमस मात्रै भए पनि फेमसले खान दिँदैन कि हुन्छ नि, त्यसको लागि त काम राम्रो गर्नु पऱ्यो नि त।
तर
तपाईँले राम्रो काम गरेपछि रिच भनेको रिच हुनैपर्छ कि, किनभने यो स्वार्थी दुनियाँ छ नि त।
ओके, भनेपछि रिच चाहिँ हुनैपर्छ।
त्यस्तो रिच मतलब मलाई बङ्गला चाहियो, मलाई गाडी, मलाई ए नोकर चाकर त्यो भनेको होइन। ठिक्क बिहान र बेलुका खानु पनि रिच हो, त्यो बिहान र बेलुकालाई खान सक्ने कमाउनु पनि रिच नै हो, पेट भर्न सक्नु पनि रिच नै हो कि, त्यो रिच हो।
पेट भर्न सक्यो भने ओके,
मैले त्यस्तो रिच मतलब फेरि म ठुलै रिच भनेको होइन, महारानी भन्नु खोजेको होइन त्यो हो, तर इज्जत पनि चाहिन्छ।
महारानी नै भन्ने टाइपको चाहिँ होइन। ओके, अविनाशजीलाई पनि यही प्रश्न, तपाईँ जीवनमा के चाहनुहुन्छ, रिच अर फेमस?
यो क्वेसन भन्दा पनि हाम्रो रेखा म्यामले भने जस्तो, रेखा म्याम यही कुरा चाहनाको लागि चाहिँ स्ट्रगल गरिरहनु भएको छ नि होइन, म चाहिँ त्यो स्ट्रगल गरिरहेको छु होइन। त्यही हो मेरो एन्सर भनेको चाहिँ त्यो हो, सिधा एन्सर चाहिँ।
मान्छेहरू झुटो बोल्छन् कि प्रायः जस्तो हुन्छ नि, पैसा चाहिँदैन भन्ने खालको हुन्छ नि त। झुटो साँचो कुरा बोल्न सक्नु पऱ्यो नि त, नेपाली हो नि त हामी, साँचो कुरा बोल्नु कहिले पनि डराउनु हुँदैन कि। अनि हामी अगाडि चाहिँ हुँदैन, अनि पछाडि चाहिँ फेरि मलाई पैसा केही लाग्दैन, पैसा ठुलो लाग्दैन भन्नेहरू नि पछाडि पैसाको लागि मर्ने हुन्छ कि, त्यो हुन्छ।
हजुर,
त्यो भएर जो जे हो साँचो कुरा त्यही बोल्नुपर्छ, इमान्दारी हुन सिकौँ कि, त्यही नै हो।
फ्याक्ट is fact. पक्कै पनि आजको बसाइमा दुईजनासँग, हाम्रो रेखा म्याम र अविनाशसँग, अबिनाश म त आज ब्रदरकै रूपमा लिन्छु, सो दाजुभाइ टाइपकै भनौँ न, एउटै एज छ हाम्रो चाहिँ।
बस्नेत यस,
सो दुवैजनाको आजको कन्भर्सेसन अलमोस्ट रमाइलो भयो, इन्ट्रेस्टिङ भयो।
तपाईँ 23 वर्ष हुनुभएको हो र?
हजुर,
त्यही भएर होइन, अनि म त 23 हो फेरि, अनि हामी दाजु एज उस्तै छ भन्नुभयो, अनि त्यही भएर।
म स्विट नाइ नाइ नाइ, I'm just sweet 16 है गाइज, म धेरै बुढो भएको छैन अरे।
हजुर,
एज चाहिँ नखोला मलाई,
ओके, ठिक छ, अलमोस्ट रमाइलो कुराकानी भयो। सो जाँदा जाँदै हाम्रो दर्शक महानुभावहरूलाई, तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभावहरू, आरबिटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ एकमुष्ट रूपमा?
ठिक छ,
पहिलो कुरा यो क्वेसनको लागि धेरै धेरै धन्यवाद तपाईँलाई, अन्तिम स्टेजमा आएर पनि होइन। अब मलाई जतिले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन, सधैँभरि यसै गरी साथ पाउने त हो नि होइन, यसै गरी साथ दिनुहोस् भन्न चाहन्छु, बस त्यति नै हो, अरू त के छ र।
हजुर,
अनि लभ you.
Okay
मलाई धेरै गर्नु हुँदो रहेछ,
अघि मैले त्यो सुरुमा भनिरहेको थिएँ नि, मलाई सबभन्दा त्यो गर्दा मजा आउँछ न, चुप्पा गर्दा मजा।
त्यो गर्दा मजा आउँछ।
ओके, रेखा म्यामलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई माया गर्नुहुने रेखा राई अफिसियलका सब्सक्राइबरहरू अथवा तपाईँलाई चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नचिन्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much होइन for your love and support. यति धेरै माया देखाइदिनु भएको छ, खुसी लाग्छ मलाई। अनि सधैँभरि लभ एन्ड सपोर्ट होइन, तपाईँहरू बिना म केही पनि होइन, त्यसैले तपाईँहरूको धेरै माया चाहिन्छ। अनि एकदमै नेगेटिभ कुराहरूलाई चाहिँ बिर्सिँदै के पोजिटिभ कुराहरूलाई चाहिँ सपोर्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु। र हामी यहाँनिर अहिले चाहिँ अब इन्टरभ्यूकै लागि भनेर म बसेको होइन, जस्ट हामी यहाँ घुम्न आएको थियौँ सुकुटे बिच, यही कारणले चाहिँ कम्पनीको लागि भनेर चाहिँ रमाइलो गफ गफ गरे हो। यो कुनै बिजनेस इन्टरभ्यू त होइन, यस्तो रमाइलो आफ्नो लाइफको कुराहरू अलिअलि कुराहरू सेयरको लागि हामी बसेको थियौँ। खुसी लाग्यो निरज सर, किनभने निरज सर एकदमै सपोर्टिभ हुनुहुन्छ अनि उहाँले धेरै कुरा मलाई सपोर्ट पनि गरिरहनु भएको छ र त्यही भएर हामी सँगै चाहिँ घुम्न आएको बेलामा चाहिँ यतिकै रमाइलो कुराकानी मात्रै गरे हो। अरू त केही भन्न चाहदिनँ। रेखा र अफिसियललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरिदिनु होला अनि सधैँभरि अपडेट हुनुहोला मेरो च्यानलमा चाहिँ। म ढिलो छिटो भिडियोहरू ल्याइ नै रहेको हुन्छु। Thank you so much.
यता पनि RBT Nepal पनि त सब्सक्राइब गर्नु पर्यो, दुवै दुवै गर्नु पर्यो,
उहाँले भन्नु
ओके
दुवै गर्नुहोस्, उहाँको पनि गर्नुहोस्, उहाँको पनि गर्नुहोस्।
आरबिटी नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तो मनपर्नेले सब्सक्राइब गर्नुहुन्छ, जबरजस्ती मैले गरौँ गरौँ भनेर गरिदिने होइन होइन, तर पनि उहाँले पनि कति धेरै मिहिनेत गरिरहनु भएको हुन्छ, राम्रो राम्रो भिडियोहरू दिइरहनु भएको हुन्छ, सब्सक्राइब गरिदिनु होला। हुन त म मेरोभन्दा फेमस इस्टाब्लिस हो उहाँको, म त भर्खरै सुरु भएको हो होइन, सो मलाई चाहिँ धेरै माया दिनु ल।
ओके,
मजाक गरेर म त यसमा बिचमा बोल्ने कुरै आएन होइन। मलाई पनि फलो गर्नुहोस् नि फेरि,
जुझ्ने बेला भयो यहीँनिर।
होइन? कहाँ त्यसरी हुन्छ त अनि? तपाईँले तपाईँको भनिरहनु भएको छ, उहाँले उहाँको भनिरहनु भएको छ, मलाई चाहिँ फलो नगर्ने, मलाई फलो गर्नु सक्छ धेरैले। 1 मिलियन पुऱ्याउनु छ।
एकचोटि टिकटकमा गएर तपाईँको नाम के छ?
अबिनाश 016 त्यहाँ गएर प्लिज है।
हो, त्यो नाम गएर सर्च गरेर एकचोटि भिडियो चाहिँ हेरिदिनु, फलो नगरे पनि होइन त। ओके, एकदमै धेरै धेरै धन्यवाद समय र संवादको लागि, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
Okay, आज चाहिँ हाम्रो इन्टरभ्यू सुकुटे बिचमा रहेको थियो र तपाईँहरूले कस्तो लाग्यो प्लिज एउटा कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनु होला र धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई पनि र सुकुटे बिचको हाम्रो सम्पूर्ण टिम, इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद। ओके, बाई बाई गरिदिनुहोस् न।
बाई।